लौ जाउँ ठुला, झोला बोक ठुला, झोला बोक।
एकैछिन।
हजुर।
एउटा कुरा नि सोल्टिनी, समय अझै बाँकी छ। भोलि बिहान घाम झिल्किने बेला गए हुँदैन? अझै मजाले एकछिन रमाइलो गरौँ न, हुन्न?
हुन त हो सोल्टिनी, रात अझै बाँकी छ, तर नौतुना रेल भेट्न छिट्टै पुगिन्छ कि भनेर हो। अब भनिहाल्नुभयो, अझै एक दुई घडी रात बाँकी नै रहेछ, मजाले झ्याउरे नाच्नु पर्ला कि कसो हो ठुला?
त्यो त हो, त्यसै गर्नु पर्ला।
त्यो पल्ला घरे साइलाको घरमा नाचेको झ्याउरे नाच है सोल्टिनी।
जान त साइली जाने हो घर,
जाने हो घर।
तिमी बाहेक अरूको को छ र, तिमी बाहेक अरूको को छ र, जान त साइली जाने हो घर, जाने हो घर। तिमी बाहेक अरूको को छ र, तिमी बाहेक अरूको को छ र, तिमी बाहेक अरूको को छ र।
सोल्टिनी, रातभरि गाइयो नाचियो, अब बिहानीको मिरमिरी पनि हुन लाग्यो। भालेको डाकोमा देउराली काट्नु पर्ने।
नरोई बस है सानो, नरोई बस है, पर्खी बस है सानो, सम्झी है।
हेलो।
कान्छाबा,
ल हामी हिजो बेलुका काठमाडौँबाट बागलुङ आइपुग्यौँ के अरे। अब घर आउँदा रात पर्ला, हिँड्न लाग्यो यहाँबाट। घाटमा त भोलि बिहान जानु त होला।
त्यही त होला। अब रातभरि कुरेर बस्नु पर्यो। त्यसो भए म यसो छरछिमेकमा खबर गर्छु। अनि किन आइज त त्यस्तो भएको, केही बुझिस्?
खै राति राम्रै सुतेको, बिहान काममा जाने बेलामा त परान थिएन भन्छन् के दाइको साथीहरूले, केही बुझ्नै सकिएन। ल त्यही आएर कुरा गरौँ ल।
ल ल ल, अलि बेलै माथि हिँड।
खै भाउजूलाई दिनु त।
ए रुँदा रुँदै थाकिछन्, के बोलिन् र खै।
भाउजू, हेलो भाउजू।
भन्नु बाबु।
ल हामी हिँड्यौँ है यहाँबाट।
जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, पिँडालो त्यो मुलुकमा कसले देला पानी।